तस्मिना शृणुतं दक्षिणायुवं मादामीशानं जगततुपतिन्धियं जिन्वमवसे वयं मा पूषानो यथा वेदसामसुकृते रक्षिता वायुरदब्धः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षोररिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वा मरुतः पृश्निमातरः ज्यावानो विदते भूजग्मयः अग्निर्जुहां मनवः सूरचक्षसो विश्वे नो देवा अवसागमन्निह भद्रं कर्णेभिः।
बहुजातीय खेल मैदान भनेर चाहिँ यसलाई नामाकरण गरिएको छ र यो नामाकरण गरिएको चाहिँ नि अनुसार नै यो चाहिँ नि बनोस् हैन। सबैजना अब यो बहुजातीय किन भन्नु परेको जस्तो मलाई चाहिँ लाग्छ भने, हुन त मैले नामाकरण त गरेको होइन, यो पहिल्यै नामाकरण भएको थियो। भन्दाखेरि हामी यहाँ देशमा धेरै जात जातिको हाम्रो चाहिँ
समाजसेवी विभिन्न राजनीतिक दलका पार्टीहरूदेखि लिएर टोल विकास जम्मा हामी वडा नम्बर 5 मा 23वटा टोल विकास संस्था रहेको छ। उहाँहरूसँगको आन्तरिक जुन त्यो सहमति अनुसार चाहिँ अब हामी जुटौँ। अब हामी नगरसँग पनि अब पैसा छैन, वडासँग पनि सीमित मात्रामा।
छैन छैन, भर्खरै आइपुग्नु मेरो।
ए ल नमस्कार हजुर। ल
खै लाग्छ होला नि शिलान्यास गर्छ।
यहाँ के के गर्नुपर्ने हो त? कता बस्नु?
पूर्व फर्किनु पर्यो।
ए उता फर्किनु पऱ्यो। ए ल खोइ लाइट ल्याउनु त। ल अच्छा ल्याउनु।
ॐ हविः प्रजननं मे असुदसवीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसनि वैसनि अग्निः प्रजां बहुलां मे करत्पन्नं पयोरेतो अस्मासु दत्त।
कता छ?
ए साइले आउला यहाँ दाहिनेमा।
ॐ पवित्रेषु वैष्णव्यो सौदुर्वः प्रस्वत्पन्नामयात्रेण पवित्रपते पवित्रपते पवित्रपुरुषकामं पुनीतसगेयम्।
पवित्रेण त्यो दियोलाई पूजा गर्नु,
ए पूजा गर्ने
अक्षता
यसले
ॐ स्थिरो भव विड्वाङ्गः सर्वो वार्जवन्ना प्रतिर्भव सकदस्वाममे पुरिकवाहन।
पूजा गर्दै आउनुहोस् यसो।
ए ए पूजा गर्ने।
पूजा गर्नु।
ॐ नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादासशिरोर्भावे सहस्रनाम्नि पुरुषाय शाश्वते सहस्रकोटियुगधारिण्यै नमः।
पुरुषाय शाश्वते सहस्रकोटि अगाडि बढाउनु। अब यो ढुङ्गामा पूजा गर्नु। ओम आनो, यहाँ ढुङ्गामा पूजा गरिदिनु।
नो भद्राः क्रतवो जन्तु विश्वतो दब्धासो अपरितास उद्भिदः देवानो जथा सतमृते असन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा मतिरेजो यतां देवानां गुरातिरभिनो निवर्ततां मा देवानां जीवते तान् पूर्वयानि विदाहुमयि वयं भगं मित्रमदितिं दक्षमश्रितां माज्यमणं वरुणगुं सोमवसिना सरस्वतीनः सुभगामयस्करस्त तन्नो वातो
आनो भद्राग्रतभो जन्तु विश्वतो अपरितास उद्भिदः देवानो प्रसन्न प्रायुः रक्षितारो दिवे दिवे भद्रासो निवर्तताम् आन आयुः प्रतिरन्तु जीवसेतान् पूर्वयानि विदाहुमहे वयं भगवन्मित्रमदितिं तोड्दै सबैतिर राख्दै आउनु।
ए सबैतिर।
मयो भुवतु वेगसं तन्माता पृथिवी तद्विदादो अगणः सोमसुतो मयो भुवस्तस्मिना शृणुतं दक्षिणायुवं मादामीशानं जगततुपतिन्धियं जिन्वमवसे वयं मा पूषानो यथा वेदसामसुकृते रक्षिता वायुरदब्धः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षोररिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वा मरुतः पृश्निमातरः
ओके।
मातरः शुभं ज्यावानो वीरदेवमयः
ज्यावानो विदते भूजग्मयः अग्निर्जुहां मनवः सूरचक्षसो विश्वे नो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमा सकृतसत्राः श्रीरङ्गैषुष्टुभागुंसस्तनुर्प्रभ्यसे मयि देवहितं जदायुः शतमिन्न शरदो अन्तिरेवा तत्र न सग्रादरसन्तनूनां मा पुत्रासो तत्र पितरो भवन्ति मानो मध्यारीरिकतायुगन्धोः अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विषे देवा अदितिः पञ्चजनामदितिर्जातमदितिर्जनित्वं देवोः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः गणानां त्वा गणपतिगं भवामहे प्रियाणां त्वा प्रियपतिगं भवामहे निधीनां त्वा निधिपतिगं भवामहे मम हवसानि गर्भधमा तमदासि गर्भधं अम्बे अम्बिकं बालिकेन मानयति कसनः सदस्य स्वकः सुपत्रिकां काम्पीलवासिनीं।
ल यो लड्डु लगेर गणेशजीलाई चढाइदिनु त्यहाँ।
ए ल।
यहाँ होइन,
यो धुप पनि त्यहीँ गाडिदिनु, फुल पनि त्यहाँ चढाइदिनु, अलिकति चढाइदिनु। सबै ढुङ्गामा पनि तपाईँले फुल चढाइदिनु।
ल ढुङ्गामा
सबै ढुङ्गा यहाँदेखि सुरु गर्ने, सानोदेखि यो बिचमा फोडेर फुटाइदिनु।
अच्छा। ए यहाँ यो ठुलोमा
ओम भद्रं
कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः।
महिदेवहितं जरायु। यो प्रसादी पनि चढाइदिनु, सबैतिर चढाइदिने प्रसादी पनि तपाईँलाई पनि। अगरबत्तीहरू बालिदिनु, धेरै अगरबत्तीहरू छ। यसो यो प्रसादी पनि यसो त्यहाँ बिचमा ढुङ्गामा छाइदिनु। ल हजुरले यसो छाइदिनु न।
ए यसरी छुवाइदिने, यसो यसो गर्दै।
ल
ल।
ल हजुरले अब प्रसादी बाँड्दा हुन्छ।
ए ल ल, यो बाँड्ने काम चाहिँ अरूले गरौँ,
अध्यक्ष।
तपाईँले बाँड्नुहोस् अथवा कोही छोरी चेलीलाई दिँदा राम्रो।
सरबाट सुरु, मेयर साहबबाट।
पूर्णा सन्तु मित्राणां उदयस्तवः।
मेयर साहबलाई
टिका लगाएपछि दक्षिणा दिनु बोक्नु भएको छ कि छैन? एक रुपियाँ छैन भन्नु, क्युआर गर्दा नहुने हो।
क्युआर पनि हुन्छ है, क्युआर।
पैसा चाहिँ ल्याउनु नि। ए मणिजी कता हो? मणि कविजी खै त ल्याउनु। यो त होइन हौ, है त्यो के अरे, म नचिनेको मान्छेबाट लिँदिनँ, नचिनेको मान्छेबाट लिँदिनँ क्या। मैले भरे उ गर्नु खै यता ल्याउनु 5-10। ए हो उसले ल ल ल यस्तो छ ल। हो त, एक रुपियाँ नलिई हिँडिन्छ त।
म चाहिँ घरमा क्युआर गरिदिन्छु है गुरु है।
भयो
अर्को त छैन होला, सुन्ने होला।
मैले खाएँ है प्रसाद ल।
उहाँले त क्युआर गर्छु भनेर यहाँ राखिदिएँ है मैले, फेरि क्युआर परेन रहेछ।
हेलो
ल खुसी लाग्यो।
हेलो, म यहाँ खोलामा हो। ए फुटबल ग्राउन्ड उद्घाटन समारोह छ आज।
ल प्रसाद सबैले मिलाएर खाउँ है।
ल राख न एकछिन म।
बुद्ध्यात्मनामा बुद्धि स्वभाव यत्र सकल परस्मै नारायण समर्पय
ए ल प्रसाद खाउँ है सबैले बाँडेर। अब यहाँ 5मा यो बहुजातीय खेल मैदान भनेर चाहिँ यसलाई नामाकरण गरिएको छ र यो नामाकरण गरिएको चाहिँ नि अनुसार नै यो चाहिँ नि बनोस् होइन। सबैजना अब यो बहुजातीय किन भन्नु परेको जस्तो मलाई चाहिँ लाग्छ भने, हुन त मैले नामाकरण त गरेको होइन, यो पहिल्यै नामाकरण भएको थियो। भन्दाखेरि हामी यहाँ देशमा धेरै जात जातिको हाम्रो चाहिँ बसोबास छ, हामी सबै मिलेर बसेका छौँ। यो नेपाल भन्ने बित्तिकै धेरैवटा जात जाति, धेरैवटा संस्कृति है को चाहिँ एउटा वासस्थान हो। हामी मिलेर बसेका छौँ भन्ने कुराको चाहिँ नि सन्देश सबैभन्दा पहिला चाहिँ यो मैदानले दिएको छ। र यसमा चाहिँ खेल मैदान बनाउने भनेर धेरै पहिलादेखि हाम्रो कुरा चाहिँ चलिराखेको छ। अब केही कामहरू पनि यहाँ सुरु गरौँ भनेर चाहिँ नि विशेष गरी हाम्रो वडाबाट होइन, हाम्रा चाहिँ नि वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, साथै चाहिँ नि हाम्रा टिएलओका होइन, विभिन्न टिएलओ यहाँ हुनुहुन्छ, टिएलओका अगुवाज्यूहरू, हाम्रो कवि सर लगायतका चाहिँ नि सबैजनाले चाहिँ जुन इनिसिएसन तपाईँहरूले लिनुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो यसलाई के के बनाउनु पर्ने हो भन्ने त अब इन्जिनियरिङको सल्लाह पनि लिनुपर्छ हामीले। र पहिला चाहिँ अब यसलाई यो मैदानभन्दा त्यो खोला चाहिँ अलिक अल्गो जस्तो देखेँ मैले।
हजुर।
के के भार हो पनि
त्यसलाई यही ग्राउन्डमा लाएर होचो बनाउनु पर्छ।
त्यो त्यहाँबाट चाहिँ केही होइन, त्यो यता त्यता नहोस् भनेर, तर त्यसलाई नबिग्रिने गरी बिचमा होइन कटिङ गरेर केही कुराहरू यहाँ क्लिन गरेर चाहिँ नि सम्याउने भन्ने पहिलो काम चाहिँ हुन्छ भन्ने मैले चाहिँ बुझाएको छु।
त्यही हो।
र त्यस पछाडि अरू पनि कुराहरू गरेर पछि चाहिँ झार रोपेर है चाहिँ नि यहाँनिर पोलहरू गाडेर चाहिँ यहाँ फुटबल ग्राउन्ड हुन्छ होला मेनली होइन। त्यस पछाडि अरू अरू पनि चाहिँ नि खेल मैदान होइन, अरू अरू विधाका खेलकुदहरू पनि यहाँनिर चाहिँ खेल्न सकिने सम्भावना छ। र यो अत्यन्तै ठुलो यो सबैको साझा सार्वजनिक सम्पत्ति यो संरक्षणमा पनि यहाँहरू सबैजनाले पुर्याउनु भएको सहयोगप्रति म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई। र पछि गएर चाहिँ नि यहाँनिर होइन अब झारसार रोप्ने पनि गर्नुपर्छ। हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि अस्पताल खोल्नुभन्दा होइन, फार्मेसी खोल्नुभन्दा खेल मैदान खोल्नुपर्छ। किनभने prevention is better than cure. Exercise गरिसकेपछि मान्छे निरोगी हुन्छ भन्ने हाम्रो बुझाइ छ र त्यो साँचो बुझाइ पनि विज्ञानले प्रमाणित गरेको बुझाइ हो। त्यसले गर्दाखेरि खेल मैदानहरू हुनुपर्छ भन्ने मान्यता हामीले राख्छौँ र खेल मैदानहरू बनाउँदै जाउँ। 5 नम्बर वडा मलाई अत्यन्तै मनपर्ने वडा पनि हो। त्यसो भन्दा अरू चाहिँ मन पर्दैन भन्ने होइन, अरू पनि मनपर्छ, सबै मनपर्छ। र त्यसमध्ये पनि 5 नम्बर चाहिँ कुन अर्थमा चाहिँ नि यो के अरे एउटा विशेष खालको वडा हो भन्दाखेरि चाहिँ यहाँनिर रस्सी तान गर्यो यतै ल्याउँछन्,
सेलो पनि
छेलो हान्यो यतै ल्याउँछ, फुटबलमा पनि भयो होइन, धेरै राम्रो गरिराखेको छ। तर भन्नुको मतलब खेलाडीहरूको एउटा वडा हो क्या यो होइन। त्यो अर्थमा पनि बलिया बलिया चाहिँ नि हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहाँ बस्नुहुन्छ, त्यो अर्थमा पनि यो चाहिँ नि खेल मैदान यहाँ बनाइयो भने अझै धेरै तपाईँको चाहिँ नि राष्ट्रिय खेलाडीहरू पनि होइन यो वडाबाट साथै धरान उपमहानगरपालिकाबाट चाहिँ उत्पादनहरू हामीले गर्न सक्छौँ भन्ने पनि बुझाइ छ। र ती कुराहरू समग्रमा भन्दाखेरि अब यसलाई चाहिँ नि हामीले निर्माण गर्दै जाउँ। विकास भन्ने कुरा एकदम ढिलो हुँदो रहेछ। किन भन्दाखेरि अब यो प्रसङ्गमा मैले एउटा अर्को कुरा पनि भन्न चाहेँ भने किन रहेछ भन्दाखेरि चाहिँ हामीसँग बजेट पर्याप्त नभएर, बजेट पर्याप्त किन रहेनछ भन्दाखेरि हाम्रो उत्पादन नभएर होइन, उत्पादन नभएको कारणले विदेश पनि जानुपर्ने भएको छ। त्यसले गर्दाखेरि उत्पादनमा जोड दिउँ होइन। थोरैमा पनि एक बोट खोर्सानी चाहिँ यो वडाको प्रत्येक घरमा होइन यसो करेसाबारीमा हेर्नु पाइयो भने त्यो खोर्सानी किन्न जानु पर्दैन। सानो उदाहरण दिएको मैले, सानो होइन, सियोको तपाईँको टुप्पो जत्रो उदाहरण है, उत्पादनमा लाग्नुपर्छ। म सबैजना त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अब धरानमा सबैतिर नै प्रायः चाहिँ नै अब घरहरू छन् होइन, कोहीको सानो छ कोहीको ठुलो छ। ठुलो घर हुनेहरूले चाहिँ भाडामा पनि राखेको छ मान्छे। कोहीले अब बजार एरियामा त सटरवाला दोकान पनि छ। त्यो भाडा चाहिँ के अरे भाडामा बस्नेले कति तिरेको हो त्यो पनि छली नगरिकन नढाँटिकन, जस्तै 5000 तिर्छ भने 5000 भन्नु, त्यसको 10% चाहिँ भाडाको त्यो तपाईँको चाहिँ बहाल कर भन्छ, त्यो चाहिँ घरवालाले बुझाउने हो है। मैले अलिकति यो प्रसङ्ग जोडेँ यहाँ, घरवालाले बुझाउने हो। तर यहाँ चाहिँ के भन्छ दोकान थाप्नेलाई तिराउँदो रहेछ। त्यसले गर्दाखेरि थोरै मात्रै देखाएर हाम्रो चाहिँ त्यो राजस्वमा बढोत्तरी भएको छैन होइन। 5000 तिर्नुपर्नेमा अब होइन 500 रुपियाँ, 500 तिर्नुपर्नेमा 50 रुपियाँ मात्रै सङ्कलन भइराखेको कारणले गर्दा राजस्व सङ्कलनमा समस्या भएको कारणले सम्पूर्ण नगरवासीलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरूको घरमा यदि भाडामा कोही बस्छन् भने तपाईँले स्वघोषणा गरेर आउनुहोस्, मेरोमा यो मान्छे यस्तो यस्तो बस्छ भनेर वडालाई भन्नुहोस्। अनि उसले कति तपाईँलाई भाडा दिन्छ नलुकाइकन, नढाँटिकन, नघटाइकन यति दिन्छ भनेर भन्नुहोस् र त्यसको 10% तपाईँले वार्षिक होइन नगरपालिका अथवा वडालाई बुझाउनु भयो भने यस्ता खेल मैदानहरू हामी छिटो बनाउन सक्छौँ होइन। होइन भने कचल्टिराख्छ क्या। अब राजस्व सङ्कलन नहुनु भनेको बजेट राम्रो नबन्नु हो, बजेट राम्रो नबन्नु भनेको विकास थोरै हुनु। त्यसले गर्दाखेरि त्यो पनि कुरा छ। र सम्पूर्ण नगरवासी विशेष गरी बजार साइडका भानुचोकदेखि छाताचोकदेखि पुतली लाइन लगायतका होइन ठाउँहरूको चाहिँ घर धनीहरूलाई मेरो अनुरोध छ यही सन्दर्भमा थुप्रो विकास गर्ने चाहना छ हाम्रो, तर पैसा थोरै भएको कारणले गर्दाखेरि होइन हामीले धेरै गर्न सकेको छैनौँ। सेवा सुविधा थुप्रो दिने मन छ, यता बाटो पुरा बनाएर म त टाइल बनाएर फुलै फुल टेरी बनाउँ भनेको होइन, तर पैसा नभएपछि हुन्छ त? हुँदैन होइन। कर्मचारी नराखी हुँदैन, कर्मचारीलाई खुवाउने तलबै नभएर चाहिँ विदेशबाट ऋण भत्काउनु पर्ने स्थिति नेपाल सरकारको छ होइन र? त्यस्तो खालको छ। त्यसले गर्दाखेरि त्यो पनि हामी सबैले बुझौँ। पब्लिकले तिरेको राजस्व भ्रष्टाचार गर्नु हुँदैन। म गर्दिनँ, तपाईँ गर्नुहुन्छ?
गर्नु हुँदैन।
गर्नु हुँदैन होइन, हामी गर्दैनौँ, कर्मचारीले पनि गर्नु हुँदैन है। सबैजना इमान्दार बन्नुपर्छ देशमा। अब पब्लिकले ट्याक्स किन नतिरेको भन्दा ए भ्रष्टाचार गरिहाल्छ भनेर पनि नतिरेको रहेछ क्या होइन। अब हामी एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ, तपाईँ गर्नुहुन्छ?
कहाँ गर्नु
नगर्ने। एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ। तपाईँहरूले तिर्नुभएको ट्याक्सले होइन, 5 नम्बर वडावासीले तिरेको ट्याक्सले वडा मार्फत नगर हुँदै के अरे सङ्कलन हुन्छ, तलमाथि एक रुपियाँ गर्नु हुँदैन, पाप लाग्छ होइन, देशको पाप लाग्छ। र पब्लिकले पनि होइन, अघि मैले भने जस्तो 30,000 भाडा लागेको छ दोकानको बजारको सटरको 3,000 मात्रै लागेको छ भन्नु नभनिदिनु न प्लिज होइन, यो चाहिँ दोहोरो छ क्या। त्यसो गरौँ भन्न चाहन्छु र सबैजनालाई यो अत्यन्तै राम्रो शुभ कार्यमा निम्तो गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद छ र सबै मिलेर यसलाई सम्पन्न गरौँ र छिट्टै नै यहाँनिर चाहिँ नै होइन फुटबल खेलिराखेको, विभिन्न भलिबलहरू खेलिराखेकोहरू देख्न पाऊँ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। नमस्कार छ, शुभ दिन सबैलाई। अब त्यति होइन त, फोटो खिच्छौँ हामी। धान उपमहानगरपालिकाबाट उत्पादनहरू हामीले गर्न सक्छौँ भन्ने बुझाइ छ र ती कुराहरू समग्रमा भन्दाखेरि अब यसलाई चाहिँ हामीले निर्माण गर्दै जाउँ। विकास भन्ने कुरा एकदम ढिलो हुँदो रहेछ। किन भन्दाखेरि अब यो प्रसङ्गमा मैले एउटा अर्को कुरा पनि भन्न चाहेँ भने किन रहेछ भन्दाखेरि चाहिँ हामीसँग बजेट पर्याप्त नभएर, बजेट पर्याप्त किन रहेनछ भन्दाखेरि हाम्रो उत्पादन नभएर होइन, उत्पादन नभएको कारणले विदेश पनि जानुपर्ने भएको छ। त्यसले गर्दाखेरि उत्पादनमा जोड दिउँ होइन, थोरैमा पनि एक बोट खोर्सानी चाहिँ यो वडाको प्रत्येक घरमा होइन यसो करेखा बारीमा हेर्नु पाइयो भने त्यो खोर्सानी किन्न जानु पर्दैन। सानो उदाहरण दिएको मैले, सानो होइन, सियोको तपाईँको टुप्पो जत्रो उदाहरण है, उत्पादनमा लाग्नुपर्छ। म सबैजना त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अब धरानमा सबैतिर नै प्रायः चाहिँ नै अब घरहरू छन् होइन, कोहीको सानो छ कोहीको ठुलो छ। ठुलो घर हुनेहरूले चाहिँ भाडामा पनि राखेको छ मान्छे। अब बजार एरियामा त सटरवाला दोकान पनि छ। त्यो भाडा चाहिँ के अरे भाडामा बस्नेले कति तिरेको हो त्यो पनि छली नगरिकन नढाँटिकन, जस्तै 5,000 तिर्छ भने 5,000 भन्नु, त्यसको 10% चाहिँ भाडाको त्यो तपाईँको चाहिँ बहाल कर भन्छ, त्यो चाहिँ घरवालाले बुझाउने हो है। मैले अलिकति यो प्रसङ्ग जोडेँ है यहाँ, घरवालाले बुझाउने हो। तर यहाँ चाहिँ के भन्छ दोकान थाप्नेलाई तिराउँदो रहेछ। त्यसले गर्दाखेरि थोरै मात्रै देखाएर हाम्रो चाहिँ त्यो राजस्वमा बढोत्तरी भएको छैन होइन। 5,000 तिर्नुपर्नेमा अब होइन 500 रुपियाँ, 500 तिर्नुपर्नेमा 50 रुपियाँ मात्रै सङ्कलन भइराखेको कारणले गर्दा राजस्व सङ्कलनमा समस्या भएको कारणले सम्पूर्ण नगरवासीलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरूको घरमा यदि भाडामा कोही बस्छन् भने तपाईँले स्वघोषणा गरेर आउनुहोस्, मेरोमा यो मान्छे यस्तो यसरी बस्छ भनेर वडालाई भन्नुहोस्। अनि उसले कति तपाईँलाई भाडा दिन्छ नलुकाइकन, नढाँटिकन, नघटाइकन यति दिन्छ भनेर भन्नुहोस् र त्यसको 10% तपाईँले वार्षिक होइन नगरपालिका अथवा वडालाई बुझाउनु भयो भने यस्ता खेल मैदानहरू हामी छिटो बनाउन सक्छौँ होइन। होइन भने कचल्टिराख्छ क्या। अब राजस्व सङ्कलन नहुनु भनेको बजेट राम्रो नबन्नु हो, बजेट राम्रो नबन्नु भनेको विकास थोरै हुनु। त्यसले गर्दाखेरि त्यो पनि कुरा छ। र सम्पूर्ण नगरवासी विशेष गरी बजार साइडका भानुचोकदेखि छाताचोकदेखि पुतली लाइन लगायतका होइन ठाउँहरूको चाहिँ घर धनीहरूलाई मेरो अनुरोध छ यही सन्दर्भमा थुप्रो विकास गर्ने चाहना छ हाम्रो, तर पैसा थोरै भएको कारणले गर्दाखेरि होइन हामीले धेरै गर्न सकेको छैनौँ। सेवा सुविधा थुप्रो दिने मन छ, यता बाटो पुरा बनाएर म त टाइल बनाएर फुलै फुल टेरी बनाउँ भनेको होइन, तर पैसा नभएपछि हुन्छ त? हुँदैन होइन। कर्मचारी नराखी हुँदैन, कर्मचारीलाई खुवाउने तलबै नभएर चाहिँ विदेशबाट ऋण भत्काउनु पर्ने स्थिति नेपाल सरकारको छ होइन र? त्यस्तो खालको छ। त्यसले गर्दाखेरि त्यो पनि हामी सबैले बुझौँ। पब्लिकले तिरेको राजस्व भ्रष्टाचार गर्नु हुँदैन। म गर्दिनँ, तपाईँ गर्नुहुन्छ?
गर्नु हुँदैन।
गर्नु हुँदैन, होइन? हामी गर्दैनौँ, कर्मचारीले पनि गर्नु हुँदैन है। सबैजना इमान्दार बन्नुपर्छ देशमा। अब पब्लिकले ट्याक्स किन नतिरेको भन्दा ए भ्रष्टाचार गरिहाल्छ भनेर नतिरेको रहेछ क्या, होइन? अब हामी एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ, तपाईँ गर्नुहुन्छ?
कहाँ गर्नु नि?
नगर्ने। एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ। तपाईँहरूले तिर्नुभएको ट्याक्सले, होइन, 5 नम्बर वडावासीले तिरेको ट्याक्सले वडा मार्फत नगर हुँदै के अरे सङ्कलन हुन्छ। तलमाथि एक रुपियाँ गर्नु हुँदैन, पाप लाग्छ, होइन, देशको पाप लाग्छ। र पब्लिकले पनि, होइन, अघि मैले भने जस्तो 30,000 भाडा लागेको छ दोकानको बजारको सटरको, 3,000 मात्रै लागेको छ भन्ने नभनिदिनु न प्लिज, होइन? यो चाहिँ डर छ क्या। त्यसो गरौँ भन्न चाहन्छु र सबैजनालाई यो अत्यन्तै राम्रो शुभ कार्यमा निम्तो गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद छ र सबै मिलेर यसलाई सम्पन्न गरौँ र छिट्टै नै यहाँनिर चाहिँ नै, होइन, फुटबल खेलिराखेको, विभिन्न भलिबलहरू खेलिराखेकोहरू देख्न पाऊँ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। नमस्कार छ, शुभ दिन।
दर्शक महानुभाव, अब चाहिँ यहाँनिर भर्खरै यो भिडियो देख्नुभयो, बहुजातीय रङ्गशाला खेल मैदान धरानमा बन्दैछ र यो खेल मैदानको आज विधिवत रूपमा शिलान्यास भएको छ र यसबारेमा यहाँलाई यो भिडियो देखाएँ। आज कस्तो लाग्यो यहाँलाई? धरान 5 को यो ठाउँ अत्यन्त सुन्दर ठाउँ छ र साँच्चै राम्रो एउटा रङ्गशाला बनोस् भन्ने हाम्रो पनि चाहना हो र यो ठाउँमा। यतिखेर हाम्रो कवि याखा दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार नमस्कार।
दाजु, अब यो बहुजातीय रङ्गशाला
बहुजातीय फुटबल मैदान।
फुटबल मैदान अब यो सुरु हुँदैछ होइन, कसरी काम हुन्छ दाइ?
हजुर हजुर।
यो कति क्षेत्र छ, कसरी बन्दैछ?
यो विशेष गरेर हाम्रो वडा नम्बर 5 कै गहनाको रूपमा हेरिएको यो बहुजातीय फुटबल मैदान चाहिँ बन्दै गर्दाखेरि पहिल्यैदेखि चासो चाहिँ हामीले लिँदै आएको हो। वडा नम्बर 5 मा चाहिँ कस्तो छ भने हाम्रो खेलाडी भाइ बहिनीहरूको उत्कृष्ट कला प्रदर्शन गर्दै आएको अवस्था पनि हो, त्यो हजुरहरूलाई पनि थाहा छ। गोधुली कपमा खेल्ने उत्कृष्ट खेलाडीहरू पनि यहाँ हुनुहुन्छ। अनि उहाँहरूको जनगुनासो चाहिँ के छ भने हामी प्रत्येक वडा नम्बर 5 को सबै हामी अग्रज समाजसेवी अथवा हाम्रो 5 नम्बरको जनप्रतिनिधिहरूलाई पनि एउटै प्रश्न सोध्ने भनेको हामीलाई के छ भने हामी यसरी हामी यस्तो प्रदर्शन गरिराखेका छौँ, तर हामीसँग वडा नम्बर 5 मा एउटा के अरे फुटबल खेल्ने मैदानसम्म छैन, अभ्यास गर्ने मैदानसम्म छैन भन्दै गर्दाखेरि त्यो हामीलाई एक प्रकारको चाहिँ अलिकति हुटहुटी जाग्दै गयो। त्यो कारणले गर्दाखेरि हामी एक प्रकारको वडा नम्बर 5 को सम्पूर्ण अग्रज व्यक्तित्वहरू, समाजसेवी, विभिन्न राजनीतिक दलका पार्टीहरूदेखि लिएर टोल विकास जम्मा हामी वडा नम्बर 5 मा 23वटा टोल विकास संस्था रहेको छ। उहाँहरूसँगको आन्तरिक जुन त्यो सहमति अनुसार चाहिँ अब हामी जुटौँ। अब हामी नगरसँग पनि अब पैसा छैन, वडासँग पनि सीमित मात्रामा पैसा छ। त्यो कारणले गर्दाखेरि अब हामीले एउटा यस्तो ध्येय राख्यौँ कि यस्तो चाहिँ अगाडि बढौँ भन्ने चाहिँ हामी सहमति आयौँ कि अब हामी वडा नम्बर 5 को सम्पूर्ण हामी अभिभावकद्वारा नै चाहिँ अब यो खेल मैदानलाई चाहिँ एउटा अभ्यास गर्ने सम्मको चाहिँ बनाउने भनेर अठोट राख्यौँ। र त्यही कारणले गर्दाखेरि अहिले पनि नगर र वडाको बजेट एकदम थोरै छ, सायद मलाई लाग्छ टेन्टेटिभ 3,50,000 मात्रै छ। त्यसले कति नै हुने हो, वडा र नगरको दुइटैको गरेर 3 लाख हो।
वडाको ए दुइटैको गरेर। अब यो श्रमदानबाटै बन्ने हो त?
यस काइन्ड अफ श्रमदानै भनौँ न। अब श्रमदान भन्नाले अब हामीले अब बेल्चा त सम्भव छैन, तर हामी आर्थिक पाटोलाई चाहिँ श्रमदानको रूपमा लिएर प्रत्येक घर अब हामीले एउटा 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 के राखेको छौँ भने एउटा नारा जस्तै बनाएको छौँ, के अरे वडा नम्बर 5 को बहुजातीय खेल मैदान बराबर एक घर 100 रुपियाँ भन्ने एउटा अभियान नै चलाउँदैछौँ। त्यो कारणले एउटा मिनिमम 100 अब हरेक सङ्घ संस्थाहरूलाई देखि लिएर हरेक अब यहाँ हाम्रो वडा नम्बर 5 मा धेरै बोर्डिङ स्कुलहरू रहेका छन्, उहाँहरूसँग बोर्डिङ स्कुलसँग पनि एउटा खेल मैदान छैन। हाम्रो यो एउटा सरकारी स्कुल छ, सरकारी स्कुलसँग पनि एउटा खेल मैदान छैन भने यो एकदमै इम्पोर्टेन्ट छ। र त्यसको कारणले गर्दाखेरि उहाँहरूसँग पनि सहकार्य गरेर चाहिँ हामी अब सुरु गर्दैछौँ। अब हेरौँ कहाँसम्म हुन्छ, तर हामी लगभग यो जुन
भनेपछि सरकारी बजेट त्यस्तो केही छैन।
सरकारी बजेट छैन, सरकारी बजेट भनेको 3,50,000 हो,
श्रमदान भनेपछि अब एक घर 100 रुपियाँ यो अभियान सुरु हुँदैछ
100 रुपियाँ बहुजातीय फुटबल के अरे मैदानको लागि भनेर हामी छरिन्छौँ विभिन्न सङ्घ संस्था स्कुलदेखि लिएर हरेक सङ्घ। अब अहिले मेयर साहब आउनुभयो, अनि अब यो मैदानलाई गर्नलाई चाहिँ के अरे मिलाउनलाई चाहिँ मिस्किटी आवश्यक पर्छ। त्यो मिस्किटी चाहिँ फेरि अब यहीँबाट अब यसलाई चाहिँ अब अँधेरी खोलाबाट इन्जिनियर सहितको टिमले कति चाहिँ डेप्थमा गएर चाहिँ कति चाहिँ उत्खनन गर्दा असर पर्दैन, त्यही अनुसार इन्जिनियरको मापदण्ड अनुसार अब हामी सुचारू गर्छौँ।
अँधेरी खोलाबाट। हस्, धन्यवाद।
हस्, नमस्कार।
हाम्रो एकजना दाजु हुन्छ। दाइ नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार, मेरो श्याम कुमार राई, म यही 5 नम्बर खैरेनी टोल विकास संस्थाको अध्यक्ष।
दाजु, यो एउटा हिजो चाहिँ बगर अथवा विवादित क्षेत्र थियो, आज चाहिँ एउटा शिलान्यास भएको छ होइन?
हजुर
यहाँ चाहिँ एउटा बहुजातीय खेल मैदान बन्दैछ, यो बारेमा के भन्नुहुन्छ दाजु तपाईँ?
हजुर, यो अब खेल मैदान बन्दै गरेको यो 5 नम्बर वडामा यो एउटा खुसीको माहौल पनि हो, खुसीको खबर पनि हो। यो कुनै समयमा अब विवादितमा हुँदाखेरि अहिले चाहिँ सबै समग्र वडा टिएलओ हामी सबै अब मिलेर यो कार्यालय चाहिँ अघि बढाउँदैछौँ। यसमा अब धेरै राम्रो खुसी लागेको छ, यो चिज राम्रो सुरुवात भइरहेको छ भन्छ।
हजुर, कति क्षेत्र रहेछ यो चाहिँ
यो क्षेत्र लगभग हामीले क्षेत्रभन्दा नि हामीले फुटबल ग्राउन्ड चाहिँ 11 साइजको बनाउने भन्ने हिसाबले यो इन्टरनेसनल मापदण्ड अनुरूपै बनाउने भनेर चाहिँ 11 साइजकै भनेर चाहिँ हामीले
11 साइजकै भनेपछि खेलाउने हो।
सुरु गर्दै हुनुहुन्छ?
सुरु गर्दैछौँ।
आजैदेखि काम सुरु हुँदैछ होइन?
काम आजैदेखि सुरु गर्दैछ। अहिले शिलान्यास भयो, अब केही छिनमै डोजर आइपुग्दैछ।
हस्, thank you दाइ।
डोजर भन्छ नगरबाटै आउने कि तपाईँहरूले बोलाउनु भएको छ डोजर?
होइन, हामीले नै यहाँ बोलाएको छौँ, हाम्रो समितिले, त्यहीबाट अहिलेदेखि नै सुरु हुँदैछ।
काम।